Hello hello, good morning, good morning सबैजनालाई। अनि सबैजना हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु है त। हजुरहरू सामु चाहिँ आज पनि फेरि मैले नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि हजुरहरू सबैजनालाई चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। अनि हजुरहरू चाहिँ कस्तो भयो दसैँ यसपालिको? अनि हाम्रो चाहिँ एकदम फर्स्ट फन्टास्टिक एकदम रमाइलो भयो नि त। अनि आज चाहिँ पानी सिमसिम सिमसिम हेर्नु न परिरहेको छ। अनि आज पानी परिरहेको छ। आज चाहिँ म यता मेरो चाहिँ माइती गाउँ नुनथालातिर आएको छु, नुनथाला हाँबुतिर। यतातिर चाहिँ यो चाहिँ मेरो माइती घर हो। म चाहिँ उरो बारीतिर छु। एकदम हजुरहरूलाई चाहिँ मेरो भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। ल मेरो भिडियो चाहिँ हजुरहरूले सुरुदेखिको अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। ल यता मेरो यो चाहिँ माइती घर है। यता चाहिँ यो बाख्राकोट। जाडोले गर्दा फेरि चिसोले गर्दा अलिअलि रुघा मार्गी पनि लगाइरहेको छ, चिल्लो चाप्लो दसैँको मासुले पनि होला। के भएको रिया चाहिँ किन चरिसको? ठिक्क भएर तल झर, तल के खोज्नु माथि गएको चाहिँ केटाकेटीहरू चाहिँ जुझेर नि यहाँ तल झर।
लु भुइँमा झर, दुई भाइ माथि बस्छ।
अहिले म पूजानेलाई फेरि अब पूजनको फेरि हेर है खतरा केटाकेटीको लडाइँ छ है यहाँ माउलोमा।
त्यो तिमीहरूलाई चाहिँ ऊ पर
अब दुईजना एकचोटि नाच त लु, इसारा र रितिका। इसारा है ऊ चाहिँ, इसारा रितिका। आमामामा रितिका त सन्केर। यता चाहिँ फुलबारी, यो किचन। ए नचला न इसारा, ऊ जाऊ तिमीहरू कोक्पासँग खेल। हाँ चुप लागि त्यहाँनिर खेल कि फेरि ठुलो मान्छेहरूले चाहिँ भेट्छ है, मलाई फेरि सुत्ने गरेर पान्छु धेरको नौ। अब यो बाख्रा गोठाला जाऊ तिमीहरू। सुने के? यता चाहिँ फुलबारी। अनि दुईजना चाहिँ फाल्टो खेल न, ऊ तिनीहरूलाई नमिल। मोबाइलले हुँदैन, कसले भनेको मोबाइल भनेर? किचन यता। मोबाइल हेर्नु हुँदैन है धेर। के टेकाउनु आँटेको कि?
कहिले सन्चै थियो रहेछ वस्तुहरू, वस्तुहरू सन्चै थियो रहेछ।
आमै हाम्रो आमा है बुढी र बुढी भइसकेको छ, ढाडसाड कुप्री भइसकेको छ। चाहिँ मेरी आमा हुन्,
बा बिरामी भयो कि भनेर हो सोधेको,
कुप्री भइसकेको छ बिचरा।
सोध्नु पनि पाइँदैन क्या हो, के गर्नु र। यो सन्चै छ भने भइगयो त, बा बिहे भनेर नि म चाहिँ ऊ भएको
बिहा भने पनि बिहा होस् नै वस्तु।
होइन, सोध्दै थियो
कसले
बक्दैन भन्दै थियो आपाले।
बग्दैन गाईको बाछा त। त फुलबारी। यो कुखुरा चाहिँ यहाँ थुनिदिइहाल्नु पर्ने यति भएको चाहिँ हाम्रो आपा नाङ्लो बुन्दै हुनुहुन्छ। यो चाहिँ तल्लो घर तुप्पाहरूको घर। त्यो चाहिँ अब हाम्रो तुप्पाहरूको घरतिर लागेँ त म चाहिँ। तल्लो घर के गर्दै हुनुहुन्छ तुप्पा तुम्मा? तुप्पै के गर्दै हुनुहुन्छ?
बसिरहेको छु नि।
सुर्ती खानुलाई? राति यहीँ सुत्नु भएको?
होइन, यहाँ त लामखुट्टेले टोकेर कता आउँछ नि।
ए ए ए ए हुन्छ तुम्मा।
विश्वास गर्ने नि, यो त एकछिन उयो भने टोकिहाल्छ नि।
ए
यस्तो
हाम्रो तुप्पा चाहिँ यहाँनिर रेडियो सुन्दै बसिराख्नु भएको छ। यो चाहिँ तुप्पाहरूको घर, यो भित्र यता अनि यता
लामखुट्टे छ है, बाहिर झोली टाङ्नुपर्छ, बाहिर भित्र पनि झोली टाँगेर पो खान्छ।
भात पकाउँदै हुनुहुन्छ
यहाँ जुठो भाँडा बनाउँदैछु हौ अन्तरी।
हाम्रो तुम्मा। ए
ए फोटो खिचिदिने?
फोटो खिचेको भिडियो बनाइदिएको तुम्माहरूको पछिसम्म हेर्नु भनेर बुढी मान्छेहरूको।
ए फोटो, ए ल ल लु हेर।
बुढी मान्छेहरूको
ए यस्तो खाले बसेको हुन्छ त के हुन्छ?
हुन्छ। यो भिडियो बनाइदिएको नि त तुम्मा।
ए भिडियो, ए त्यो निस्क्यो त त्यहाँ।
भिडियो बनाएको निस्किन्छ नि।
अनि खोइ कस्तो हुन्छ म त।
म अगाडिबाट हामी बोलेको आइरहेछ नि त्यहाँ तुम्बा।
ए हो अन्तरी खोइ
आउँछ नि, यो पछिसम्म हेर्दा पनि हुन्छ। यो पछिसम्म हेर्दा मरेर जाँदा पनि यो हामी भर्खरकै हुन्छौँ तुम्बा।
हो कि यस्तै नै हुन्छौँ।
यस्तै नै हुन्छौँ।
आकै
अनि यो भिडियो बनायो बस्यो तुम्बा। मर्दा पनि पछि रहिरहन्छ, हेर्नु मिल्छ।
लौ रहि नै रहन्छ, जिउ मरेर जान्छ,
जिउ मरेर कहाँ पुग्छ। यो भिडियो फोटो आनन्द रहिरहन्छ, त्यस्तो हुन्छ तुम्बा।
रहि नै रहन्छ। कोही कोही अन्तरी म त लौ हँसायो पो त।
अनि
त्यसो गरेर बट्टरी गएको मात्रै भइ लु हल्लिन्छु पो रहेछ त त्यहाँ।
यहाँ हामीलाई जसो गरे त्यस्तै हुन्छ, यहाँ त्यस्तै बोलेको आउँछ नि त, यो रेकर्ड हुन्छ के।
लु कोही लु जसो गरे त्यसो
त्यस्तो गरे त्यस्तै आउँछ यहाँनिर,
भएन,
त्यस्तै हुन्छ नि तुम्बा यहाँ।
जसो गरे उसै पो भइरहँदो रहेछ।
त्यस्तै हुन्छ तुम्बा यहाँ, जस्तो बोले त्यस्तै आउँछ यहाँनिर।
आएकै लु हो रहेछ।
ढाँट्नु पनि पाइँदैन, राम्रो हुनु पनि पाइएन, जस्तो छ अनुहार त्यस्तै आउँछ।
त्यस्तै नै ढाँट्नु सर्नु पनि पाइएन।
त्यस्तै हुन्छ यहाँ, पाइएन, पाइँदैन।
त्यो बोलिरहेको होला।
बिहान भयो, बिहान खोइ
मामु बाबा
बिहान भयो, सबैजना उठ्नु थाले। यी पूजन राई, ए हेर न मिन्चु मिन्चु मिन्चु, यी उठेर रोएको बिहान बिहान बुबु खाने अरे, बुबु खाने अरे।
साने साने रुइदिनु बुबु खाने भनिदिनु नि।
ओ इसारा
ओ ईश्वर राई ब्लग धेरै भयो क्या,
इसारा राई जस्तै छ। ल जाउँ, ल बाहिर हिँड, उठ हो उठ, उज्यालो भयो होइन पूजन।
ब्लग धेरै छ लु हिँड्नुहोस्
लु भाइ ले न मिन्चु।
सबै, लु हिँड, ल लु हिँड,
डोडाङ डोडाङ छ अरे
लु हिँड जाउँ। ढुङ्गे ढुङ्गे जुत्ता कहाँ छ जुत्ता?
जुत्ता
मेरो यो यस्तो आमामा के गरेर लाग्नु अब धोएर सुकाएर। ओहो यहाँ हेर मिङ्से छैन
त गरम आएको छ, आएको रहेछ त नि।
ढुङ्गे त्यो खुट्टा पछि जान्छ आउनु। जुत्ता मलाई ऊ तल
सबै उठेर चाहिँ लुगा सुगा उठाउँदैछ है यहाँनिर। अब चाहिँ
ज्याकेट हो यो।
लाउ लाउ मिन ऊ इसारा ल लस्कर जन्ती लाएर हिँड लु भुइँमा। अस्ति तल उमा छ भनिस् होइन खाटमा,
अनि हालेको थियो नि त, अनि फेरि कहाँ राखेको?
कहाँ हालिस् त नि? ऊ ओछ्यानमा खसेन। ल बिहानीको सुरम्भ चाहिँ यस्तो भएको छ, अहिले त छ्याङचुङ भइसकेको छ।
राम राम मेरो कटुरा सानै लडिन्छ
ए कहाँ हिँडेको?
हेर मेरो त राम्रो
राम राम लड्छ होला यो गुही गुही लड्छ होला, गुही गुही मिसुङ्गे
आउनु न, आऊ म बोकेर जान्छु अनि जुत्ता लगाएर जान्छु। ढुङ्गी है ढुङ्गे नि
भन्दा माथि होला नि।
त्यो नपक्र छोड्नु छोड्नु
कोकुले लगायो होला, कोकुले लाग्छैन कोकुले पनि को हिजोदेखिको म त ऊ नै हेरेको छैन त, ओइ नै हेरेको छैन त हौ। लौ हेलो पुनु, हाई नमस्ते भन मिन्सु, मिन्सु राई, रियाज राई, ए सर सबैजना राई राई, पूजन राई।
त्यसो बाबु पानीमा के खान्छ?
खाजा खाने व्यवस्था हुँदैछ यता चाहिँ बिहान बिहानीकोमा। कहाँ राखिदिनु हौ यो चारो चाहिँ?
लाइक अनि के के गर्नु
लाइक सब्सक्राइब गरेन भने यो केराले हान्ने अरे।
लाइक है लाइक,
लाइक सब्सक्राइब गरेन अनि हाम्रो तुप्पाले रोटी खाँदै हुनुहुन्छ ड्यु।
अहिले त रोटी खाँदै हुनुहुन्छ। हाम्रो तुप्पा मैले त तन्दुरुस्त हुनुभएको छ।
लो अन्त नि हाम्रो तुप्पा त ठ्याक्कै ढ्याडु रहेछ भन्नुहुन्छ कि त्यो भिडियो देख्दा, अनि फेरि आफै हेर्नु म चाहिँ त अनि फेरि म पनि ढ्याडु नि रहेछ। अँ सक्नु भएर खाजा खाँदैछ यता। ए
सक्यो तिमीलाई
कसलाई?
हाम्रो उसलाई।
अँ मिन्सु धौलाङ्गे बुइपाली ए पुइलुङ्गे पुइलुङ्गे यता चाहिँ गौलसी भण्डारी चाहिँ यहाँ बसिरहेको छ है।
र तल यहीँ पुरा काटेर रगतै निकाले।
पोलेर रातभरि सुत्नै पाइनँ।
नङमा त साह्रै दुख्छ नि त फेरि।
अनि यत्र फेरि पसेको छ, यत्र फप्लेकै नि।
अनि
अनि निकालिदिएपछि चाहिँ सन्चो भयो। यहाँसम्म झरेको थियो दुईवटा दियाङ्गे, एउटा यता गयो एउटा यता।
त्यहाँगे नङमा त साह्रै दुख्छ।
अनि फेरि कसले ट्याप्पै राति भएर सुत्नै पाइनँ। यसको टेप रहेछ क्या त्यो खिचेको, के अरे कालो टेप,
अँ के गर्दैछ इन्दी चाहिँ यहाँ?
रातभरि दबाई लगाइदिएको।
नाङ्लो बुनेको बेबेले हेरेर कति मजाले कोक्पाले नाङ्लो बुन्नु भएको रहेछ।
यो
बेबे कोक्पाको छ भने न त ल।
जान्दो रहेछ नि यसले बुन्नु भर्खरै।
ए भर्खरै त बुनिहाल्यो नि यिनीहरूले नाङ्लो बुन्नु थालेको।
मम्मी बुन्नु जान्दो रहेछ नि भन्छ,
लु बुन नाङ्लो
अर्कोले पनि जान्दो रहेछ।
15वटासम्म।
अबे जान्छ
इसारालाई चाहिँ निन्द्रा लाग्यो, मोबाइल भेटिएन रहेछ।
त्यो मजाले मस्त सुत्नु है त्यहाँनिर, झ्याप्पै सुतिहाल्नु, त्यहाँ भरे उठाउन नउठ्नु, झ्याप्पै नै सुत्नुपर्छ, यहाँ हुँदैन त्यहाँ तिम्रो साह्रो बाजु।
अनि नउठ्नु सुति गएको गएकै। बाह्र गोठाला नजाने पानी परेर त बुढीमा कुदेको
गोठाला बसेको छ हेरेको।
के रहेछ साइली भाउजू चाहिँ त्यो त करेला काट्दैछन् है साइली भाउजू चाहिँ यहाँनिर बिचरा उँभो फर्किहालेर। खै दाल आमैको चाहिँ यो चाहिँ के तताको?
त्यतिकै पऱ्यो। हिजो उसको झोसी थिएन होसी।
अघि उमा सिठी लगाएको भएदेखि कुकरमा
मजा छ।
घाँस नकाट्नेलाई चाहिँ काट्नेलाई चाहिँ पानी परेर।
एक्लोको घाँसले पुग्ने होइन, भेडा बस्छ हाम्रो त दैलो
अनि हाम्रो घर छेउछाउ त कति बाँसघारी होला, बाँसै बाँस छ। बाँस ढालौँ भने पनि हाम्रो आप्पाहरूको त यसकै खेती छ। अब यो बाँसबाट चाहिँ हाम्रो आप्पाहरूले चाहिँ धेरै नाङ्लो डालो चोयाउहरू गरेर बेच्नुहुन्छ नि त। अनि त्यही भएर पानी त बेसरी पऱ्यो आज त चाहिँ आपा के बिघ्न पानी परेको चाहिँ हाम्रो फोटोहरू पहिलाको।
यो सपारेसी छ र खालि बिगार्ने।
खालि बिगार्ने त नि।
हाम्रो त अस्ति हावाले ल्याप्प धान लग्यो तिम्रो बेला आयो हावा।
आएको छ नि हाम्रोतिर पनि हावाले सबै लगिसकेको छ धान त सबै ढालेर।
हाम्रो यहाँको पानी उता आएन, त्यो दिन यो दमकोदेखि यता मात्रै पऱ्यो, उता चाहिँ गएको देखिन।
कहिले यता परिरहेको पानी हाम्रोतिर पर्दैन, अलिक हाम्रोमा कमै पानी पर्छ हौ। अस्ति पनि दिक्तेल यतातिर पानी परिरहेछ भन्थ्यो, हाम्रोमा पानी परेन। पानी
भित्र बाहिर गर्नु नदिनु हो के
भित्र र बाहिर गरौँ नदिने भयो पानी परेकोले।
त्यो त मेरो भोलि यसरी बेर्ने गएर आएको थियो ठाउँमा, यसो खुट्टा बेर्ने जाडोमा यसो खुट्टा नपुग्दा
के थियो त्यो जाडोमा?
कति छ यस्तो लुगा त कति दिउँसोमा गएर राखेको थियो कति
होइन, त्यस्तो त बाक्लो हुँदैन नि त।
यो कान्छीलाई ओढाइदिएको पानी परेको बेलामा सर्बत भन्दै थियो।
पानी पनि
फेरि म अहिले भित्र पसेको
के साह्रो पानी परेको हो।
यो के हो
नासपति
यो उसले ल्याएको होला, जेठीले नानीलाई ल्याएको होला पुरानो। ए यो नानी मेरो पो पाक्यो होला, हेर्नु गएको पनि थिएन।
पाक्की गयो है।
छिटो एक घन्टामा त ल्याप्लुप हुन्छ।
हामी चाहिँ यता कोदो टिप्दैछौँ है। माइततिरको कोदो चाहिँ हाम्रो आमाको सबै खसिसकेछ, बिचरा बुढी मान्छे कोही छैन रहेछ भने। अनि हामीले चाहिँ टिपिदिँदैछौँ यता। उता चाहिँ गौला छिराई, उता चाहिँ आमै राई। सबै कोदोहरू चाहिँ हावाले ढालेर। यो जेठीको नयाँ स्यान्डल होला, म त लाएर यस्तो बनाइदिइसकेको छु, फटाइसकेको छु। फेरि कस्तो यो मेसै लाएर पनि लडेको त, यसरी मेसै लाएर लडेको छ। यो चाहिँ हाम्रो माइत घर त्यो पर देखिएको डाँडा चाहिँ रूपाको त्यो देखिएको डाँडा चाहिँ, अनि यता चाहिँ यो मुडे। यहाँबाट हेर्दा चाहिँ बिहानै उठेर छिट्टै हेऱ्यो भने चाहिँ श्री अन्तु जस्तो देखिन्छ। यहाँबाट श्री अन्तुमा चाहिँ बिहानै उठेर हेर्दा फेरि घाम झुल्किन्छ नि त, यहाँ पनि पुत्त भए घाम निस्किन्छ, तर बिहानै चाहिँ चाँडै उठ्नुपर्छ। यहाँदेखि चाहिँ अलिक त्यो माथि मुढेको डाँडा चाहिँ अलिक अग्लो छ नि त, अनि त्यही भएर चाहिँ अग्लो। यता चाहिँ टनेल छ, भाइको टनेल हो यो चाहिँ। सबै झरीले सकिदिइसकेको छ त्यसको पनि। गौला छिराई बिचरा काठमाडौँबाट आएर खोटाङको नुनथालामा कोदो टिप्दैछ, पुरै रिसिएको जस्तै अनुहार लिएर, तर उसको चाहिँ मोटो है अनुहार चाहिँ। ए बुनु, रितिका।